नमस्कार। क्लिकमान्डुको आजको बसाइमा हामीसँग हुनुहुन्छ बैंकर पृथ्वी बहादुर पाण्डे, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष। पृथ्वी सर, स्वागत छ क्लिकमान्डुमा।
Thank you.
कुनै समय पैसाको बिजनेसमा राम्रो नाफा देखिन्थ्यो, 25% सम्म पनि रिटर्न थियो। आज एकल अङ्कमा आरओई घटिरहँदाखेरि त्यो उत्साह हिजोको जस्तो उत्साह आज छ कि छैन?
अब पहिले हामीले इन्भेस्टमेन्ट, मैले इन्भेस्टमेन्ट गरेँ भने हेर्नुहोस्, 1992को कुरा, धेरै ब्याङ्क्सहरू थिएन, कम्पिटिसन पनि खास थिएन। अब बिचमा आएर म्यासिभ कम्पिटिसन भयो होइन। त्यो पछि तपाईँको राष्ट्र ब्याङ्कले ब्याङ्क्सहरू घटाउन पर्यो भनेर इन्सेन्टिभ दियो है। त्यो इन्सेन्टिभ दिएपछि अहिले आएर 20वटा ब्याङ्क छन्। एउटा टाइम थियो जब कि तपाईँले 25% भन्नुभयो, 40%, 35-40% पनि आएको थियो। तर सधैँ गोल्डन टाइम्सहरू हुँदैन। हेर्नुहोस्, अब जहाँ पनि तपाईँको एउटा कर्भ हुन्छ, माथि जान्छ त्यहाँ तल आउँछ, माथि जान्छ तल आउँछ है। अब अहिले आएर अब एक्ज्याक्ट फिगर भने ROE, return on equity average भनौँ न, कमर्सियल ब्याङ्क्सको I think 8%,
around त्यस्तै।
अराउन्ड 8%मा आएको छ। हाम्रो ब्याङ्कको चाहिँ 9 पोइन्ट समथिङ छ, भनेपछि मार्केटभन्दा अलिकति 1%ले है बढेर आएछ। अब बिजनेस गर्दाखेरि के हुन्छ, अब म त एज you said, मैले त मेरो त डिफ्रेन्ट क्याप्सहरू छ है, ब्याङ्कहरूको क्याप पनि छ, अब हाइड्रो पावर इन्भेस्टमेन्टको पनि क्याप छ, त्यतातिर हस्पिटालिटी सेक्टरमा पनि मैले लगानी गरेको छु। तर लगानीकर्ताले आफ्नो क्यापिटलको युटिलाइजेसन चाहिँ गर्दाखेरि एक्सपेक्टेड रिटर्न चाहिँ मेरो विचारमा 20% नभइकन एट्र्याक्टिभै हुँदैन है। त्यसैले के भने रुल अफ थम, एउटा नयाँ काम गर्न, मैले नयाँ काम गरेँ भने त्यो हेर्दाखेरि 14-15% रिटर्न छ भने I may think about it, but I will not be too enthusiastic about it होइन। अब ब्याङ्कको घट्दै गर्दै आयो, अब घट्नुको कारण पनि छ होइन।
के के कारणले घट्यो त भन्नु?
घटेको कारण चाहिँ इन्टरनल फ्याक्टर पनि छ, अब एक्सटर्नल फ्याक्टर पनि छ। अब तपाईँको ट्रेन्ड हेऱ्यो भने मेरो विचारमा 10 वर्ष अगाडिदेखि यो स्लोली ट्रेन्ड आयो, भुइँचालो आयो होइन, 2015को त्यसको इफेक्टहरू आए होइन। त्यो पछि बोर्डरको इस्युजहरू आयो, त्यसले गर्दाखेरि पनि अलिकति इकोनोमिक रिसेसन्सहरू भयो होइन। त्यो पछि कोभिड आयो होइन। हेर्दाखेरि सिरिज एउटालाई मात्रै क्वान्टिफाई गर्न सकिन्न, दुई तिनवटा इभेन्ट गरेर आएपछि। तर मेरो विचारमा सबभन्दा मेन इस्यु चाहिँ के हो नेपालको अहिलेको कन्डिसन आउनुमा is political instability. तपाईँको जुन कन्ट्रीमा स्टेबिलिटी हुँदैन त्यो कन्ट्रीमा एफडिआई आउँदैन है। अब नेपाल जस्तो ठाउँमा हाम्रो डोमेस्टिक सेभिङ र हाम्रो क्यापिटल फर्मेसनले यति इन्भेस्टमेन्ट पर्याप्त हुँदैन होइन। फरेन इन्भेस्टमेन्ट एफडिआई नआइकन हुँदैन। अब एफडिआईमा आउनलाई नेपाल सुन्दर छ, नेपाल राम्रो छ, क्लाइमेट राम्रो छ भनेर मात्रै हुँदैन। यहाँ इन्भेस्टमेन्ट गर्नलाई नम्बर वान कोही मान्छेले इन्भेस्ट गर्छु भने उसको त्यहाँको पोलिटिकल सिचुएसन हेर्छ। जुन कन्ट्रीमा अब एक्ज्याक्ट फिगर त म भन्दिनँ है, तपाईँको 10 वर्षमा 11वटा अर्थमन्त्री चेन्ज भएको छ र प्रधानमन्त्री मेरो विचारमा 7-8वटा प्रधानमन्त्री चेन्ज भएपछि के हुन्छ भने पोलिसी डिसिजन कन्टिन्युएसन हुँदैन है। त्यसले गर्दाखेरि एफडिआई नआइकन यहाँ इन्भेस्टमेन्ट हुँदैन। अब प्रफिट घट्नुको अरू कारण के छ भने अब इकोनोमिक डाउनटर्न भएपछि के हुन्छ, डिफ्रेन्ट सेक्टर्समा त्यति किसिमले चाहिँ रिटर्न हुँदैन। अब भनौँ न, one of the main sector के हो, कन्स्ट्रक्सन सेक्टर होइन। कन्स्ट्रक्सन सेक्टरमा अहिले चाहिँ रिसेसन आउने बित्तिकै त्यसको रिपल इफेक्ट सिमेन्ट, स्टिल, त्यसको रिलेटेड इन्डस्ट्रीमा आउँछ र eventually everything boils down to what? Bank. Bank is the common factor. So it is the bank that will take a hit.
ब्याङ्कको प्रफिट घट्नुको कारण चाहिँ it is only economic factor मात्रै हो कि ब्याङ्ककै कम्पिटेटिभनेस एकदम बढेको भएर
When यसको कन्टिन्युएसन ए अब तपाईँको घट्नु कारण के हुन्छ? इकोनोमिक डाउन भएपछि नन पर्फर्मिङ बढ्छ, बढ्ने बित्तिकै प्रोभिजनिङ बढ्छ, त्यसको क्यास्केडिङ इफेक्ट त आइहाल्छ नि है।
एसेट्सहरू बढ्छ।
अब अर्को कुरा के भने इन्स्टेबिलिटी भएपछि मान्छेहरूले विचार गर्छन् इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर त विचार गरिहाल्छ नि होइन। जहाँ पोलिटिकल स्टेबिलिटी हुन्छ त्यो ठाउँमा चाहिँ इकोनोमिक ग्रोथ पनि स्लोली माथि जान्छ।
सो कहीँ कतै यो इकोनोमिक फ्याक्टर सँगसँगै ब्याङ्कहरूको कम्पिटेटिभनेस अथवा कहीँ कतै ब्याङ्कहरूको इनएफिसियन्सी पनि बढेको कारणले गर्दाखेरि रिटर्न घटेको हो भन्ने तपाईँलाई लाग्दैन?
त्यो तपाईँले हेर्नुभयो भने अब एफिसियन्सी रेसियोजहरू हेर्नुभयो भने है, अब ब्याङ्कको एफिसियन्सी रेसियो भने के हो? ब्याङ्कको इन्कमलाई एक्सपेन्डिचर कति भयो भन्ने होइन। त्यो हेऱ्यो भने त्यति नराम्रो छैन actual.
It seems more efficient अझ हो।
तर होइन, तर के भने नन प्रोभिजन यो एनपिए बढ्यो। अब यता हेर्दाखेरि चाहिँ एनपिएमा तपाईँको सिक्युरिटी छ ऊ छ भन्ने मात्रै हो, अब एसेट्स बेच्नलाई असाध्यै गाह्रो छ। त्यसले गर्दाखेरि के भने ब्याङ्क्सहरूको नन ब्याङ्किङ एसेट्स बढेर गएको छ।
यसको अर्थ एसेट क्वालिटी डिटोरिएट भएको कारणले गर्दाखेरि रिटर्न घटेको,
अब एसेट क्वालिटी चाहिँ तपाईँको के थियो भने मेरो विचारमा है, अब एसेट भन्ने के हो?
ट्यान्जिबल इन्ट्यान्जिबल हो
ल्यान्ड एन्ड बिल्डिङै हो भने होइन। अब ल्यान्ड एन्ड बिल्डिङ चाहिँ के भने ओभर the years नेपालमा ल्यान्डको भाउ चाहिँ आउट अफ सिङ्क। अब तपाईँको हेर्नुभयो भने ठमेलको ल्यान्ड प्राइसेस अब यहाँ मान्छेले भन्छन् फिफ्थ एभेन्यूको प्राइसेस सरह छ भनेर भन्दाखेरि त त्यो लिटल आउट अफ सिङ्क भएन है। त्यसले गर्दाखेरि यो जुन ल्यान्ड प्राइसेस आर्टिफिसियली गयो त्यही अनुसार ब्याङ्क्सहरूले तपाईँको धितो पनि लिए। अब अहिले आएर के भने रिसेसन भएपछि बेच्न गाह्रो छ, किन्ने मान्छेको चाहिँ क्यापेसिटी छैन, क्षमता छैन है। त्यसले गर्दाखेरि अब तपाईँको अक्सन गर्यो आउँदैन,
जाँदैन।
जाँदैन।
एनबिए त बढेको छँदैछ। एनबिए पनि हामीले डेटामा हेर्दाखेरि अराउन्ड 40 बिलियनको एनबिए ब्याङ्कहरूले चाहिँ होल्ड गरेर बसेको रहेछन्। त्यसलाई कसरी सर्ट आउट गर्ने बाटो त अब
अब सर्ट आउट गर्नलाई हेर्नुहोस् है, अब इकोनोमी बढ्दै गयो भने त्यसको अगेन है, त्यसको चाहिँ भनौँ न स्लोली ग्रोथ हुने बित्तिकै डिमान्ड बढ्छ, डिमान्ड बढ्ने बित्तिकै again economy, it's all related to the economy के है। मैले भने इकोनोमिक साइकल हुन्छ है। मेरो विचारमा अहिलेको साइकलमा we are down. अब अहिले लिक्विडिटी हाई छ, अब लिक्विडिटी हाई भए पनि मान्छेहरूलाई डिमान्ड छैन। अब हामीहरूको त्यो सिसिडी रेसियो हेर्नुभयो भने राष्ट्र ब्याङ्कले 90% दिएको छ, तर हाम्रो बिलो 80% गर्दाखेरि त so we are losing money there के है। त्यो उतातिर भन्दा पनि अब त्यसलाई हामीले 75बाट 90 गर्न सक्यो भने त ब्याङ्कको प्रफिटेबिलिटी पनि बढ्थ्यो नि। तर त्यसलाई खालि त्यो प्रफिटेबिलिटीलाई बढाउनलाई चाहिँ लोन गर्यो, लोन एक्सटेन्ड गर्यो भने के हुनसक्छ? नन पर्फर्मिङ हुनसक्छ। सो हामीले के भने त्यो कसियस भएर अब कसियस ब्याङ्कले त्यसै just because there is liquidity dam dam पैसा त्यो लगानी गर्नेतिर जाँदैनौँ हामीहरू।
यसमा रेगुलेटरको रोल चाहिँ, उसको अब्जर्भेसन चाहिँ अथवा उसको नजर चाहिँ कस्तो रहेको पाउनुहुन्छ तपाईँले लामो समय ब्याङ्किङ गर्नु?
होइन, म त तपाईँको I was a regulator before I became a banker हेर्नुहोस् है। सो त्यो ह्याट पनि मैले लाएँ। अब रेगुलेटरी पोइन्ट अफ भ्यूबाट चाहिँ मेरो विचारमा अब मोर अहिले रिस्क बेस्ड उसमा जाने भनेर राष्ट्र ब्याङ्क गरेको छु, which is the way forward के है। अब आएर के भने राष्ट्र ब्याङ्कले हेर्नुपर्ने के हो, डिपोजिटरको चाहिँ डिपोजिट साउन्ड छ कि छैन होइन, त्यो पैसा चाहिँ लगानी कहाँ गरेको छ, इन्साइडर लगानी गरेको छ कि नचाहिने सेक्टरमा गरेको छ कि भनेर हेर्ने हो है। राष्ट्र ब्याङ्कको I think inspection हेर्नुभयो भने I think it's getting stronger and stronger and faster and faster also है। I think they are in the right track जस्तो लाग्छ मलाई।
रेगुलेटरले कहीँ कतै माइक्रो म्यानेज गरेको फिल तपाईँलाई हुन्छ कि हुन्न?
माइक्रो म्यानेज चाहिँ अलिअलि डेफिनेटली छ है, मैले भने नि। तर I think राष्ट्र ब्याङ्कले पनि यो रियलाइज गरिसक्यो कि माइक्रो म्यानेजमेन्ट चाहिँ गर्नुहुन्न भनेर है, मेरो ओन एसेसमेन्ट के। अब राष्ट्र ब्याङ्कको कस्तो छ भने एउटा टेम्प्लेट बनाउने, त्यो टेम्प्लेट चाहिँ it will fit all banks है भनेर त्यो हुँदैन कि। आफ्नो ब्याङ्कको आफ्नै स्ट्राटेजी हुन्छ। अब आएर राष्ट्र ब्याङ्कले हेर्नुपर्ने चाहिँ कति रिस्क लियो है, बढी रिस्क लियो कि है, कि रिस्कै ल्याएको छैन कि होइन भनेर राष्ट्र ब्याङ्कले हेर्नुपर्ने त्यो हो कि। तर एचआर साइडमा है एउटै पोलिसी बनाऊ भनेर पर्सनली चाहिँ I don't support that है, किनभने डिफ्रेन्ट ब्याङ्कको अब अहिले पनि राष्ट्र ब्याङ्कले के भन्छ भने स्प्रेड 4% भनेर चाहिँ भनिसक्यो। भनेपछि एफिसियन्सी कहाँ छ त? सबैलाई त्यही टेम्प्लेटमा राखिदिने भयो भने एक्जाम्पल राम्रो ब्रान्ड नेम ब्याङ्क आएर त्यो ब्याङ्कले चाहिँ राम्रो deposit, low cost deposit attract गर्यो भने उसले त त्यसको फाइदा लिनु पऱ्यो नि है। अब उसले पनि 4%, अरू ब्याङ्कले पनि 4% गर्दाखेरि कहाँ कहाँ मिले जस्तो मलाई लाग्दैन। हुन त तपाईँले हेर्नुभयो भने रिस्क पोइन्ट अफ भ्यूबाट जसले लोवर रेटमा अफर गर्न सक्यो उसको रिस्क कम हुन्छ होइन, किनभने रिस्क कम भएको पार्टीहरूले त they will start bargaining. र अहिले कस्तो भइसक्यो भने एकदम कम्पिटेटिभ छ, किनभने एक्सेस लिक्विडिटी छ। ब्याङ्कमा आएर हरेक है 0.5% है क्वार्टर पर्सेन्टमा नेगोसिएट गर्न आउँछ ब्याङ्क्सले। त्यसले गर्दाखेरि पनि अहिले मोरलेस प्रफिटेबिलिटी स्ट्रिमलाइन भएर गएको कारण पनि हो।
सो अघि हामीले कुरा गऱ्यौँ नि एनबिए बढेको, एनपिए बढेको, यता ऋण तिर्न त्यसको चाहिँ ब्याज आउन सकेको छैन, उता धितो लिलाम गर्छौँ भन्दाखेरि बिक्न सकेको छैन। यो स्थितिमा राष्ट्र ब्याङ्कले कस्ता खालका पोलिसिज ल्याएर इजी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
There is no quick answer for this. हेर्नुहोस् है, अब it is the bank, ब्याङ्कले पनि के भने सकेसम्म चाँडै नै यसलाई रिजल्भ गरेर जानुपर्छ। तर कुरा के भने अहिले राष्ट्र ब्याङ्कको नियममा एक वर्षसम्म ओभरड्यू भयो भने 100% प्रोभिजनिङ गर्यो भने इन्डियामा हेर्नुभयो भने कोल्याट्रल ब्याकिङ छ भने टाइम दिन्छ, अप टिल 3 इयर्स दिया हुन्छ है। अब यस्तोमा राष्ट्र ब्याङ्कले अलिकति अब डिफिकल्ट टाइम्समा राष्ट्र ब्याङ्कले अलिकति फ्लेक्सिबिलिटी दियो भने it will be for the good of all के
सायद एक्सपेक्टेड क्रेडिट लसको त्यो नर्म्सहरू ल्याएपछि यसलाई अलिकति इज पनि हुन्छ होला प्रोभिजन जस्तो लाग्छ।
गरे पनि छ राष्ट्र ब्याङ्कले, तर maybe they should go further के है, धेरै टाइटन गरेर पनि हुँदैन। अब कस्तो छ भने तपाईँको ब्याकिङ छ कोल्याट्रलको होइन, लेट्स 100%ै ब्याकिङ छ भने त्यो आएर लस हुँदैन। अब त्यस्तोमा किन 100% प्रोभिजन गर्नु पर्यो? त्यसमा 20-25% है, नत्र के हुन्छ भने त्यो एनपिए फिगर्स अलिकति धेरै एक्जाजुरेट गरेर गयो भने त्यो पब्लिक कन्फिडेन्स पनि हुँदैन कि है। तपाईँको कोल्याट्रल कभरेज छैन, रिस्क हाई छ, त्यस्तो पनि फाइन, एक वर्षभित्र 100% कभरेज गरेर जाऊ। तर सलिड ल्यान्ड ब्याकिङ छ है, र यसको चाहिँ रिभाइभल हुने पोसिबिलिटी छ भने त्यसलाई रिस्ट्रक्चर गरेर जानुपर्छ है। त्यो नदिया पनि होइन, राष्ट्र ब्याङ्कले दिएको छ है, तर बिट मोर अहिलेको यो टाइम्समा अब तपाईँको के भने ब्याङ्क्सको प्रफिटेबिलिटी घट्दै गयो भने पब्लिकको कन्फिडेन्स पनि, अब हेर्नुहोस् न स्टक एक्सचेन्जमा by and large weightage financial सेक्टरकै छ है।
एकातिर प्रोभिजन गर्नु परेको छ,
यो सेक्टरमा तपाईँको अब 7-8% दिने भएर भोलि त्यो डिभिडेन्ड दिने नै कम भयो भने त्यसको रिपल इफेक्ट फेरि क्रस the economy जान्छ।
के देख्नुहुन्छ यो स्थिति चाहिँ अहिलेसम्मकै वर्स हो कि योभन्दा पनि अझ वर्स जान्छ अथवा रिभाइभ हुन्छ, के देख्नुहुन्छ तपाईँ?
म त हेर्नुहोस् यत्रो वर्ष ब्याङ्किङमा बसेँ, लास्ट एजिएममा यति गाली खाएँ मैले, अब डिभिडेन्ड दिन नसकेपछि गाली खाइन्छ नि, कुरा त्यही हो है। तर एउटा कुरा कस्तो भयो भने प्रफिट नभए होइन, हाम्रो ब्याङ्कको प्रफिट छ, तर त्यो प्रफिटमा चाहिँ के हो भने त्यो 5% भन्दा बढी एनपिए भयो भने फेरि त्यसलाई ट्याक्स तिर्नुपर्ने है, यतातिर बोनस स्टाफलाई दिनुपर्ने, उतातिर चाहिँ
ट्याक्स तिर्नुपर्ने, रेगुलेटरी रिजर्भमा कटाएर राख्नु पर्यो, डिभिडेन्ड भन्न पाउँदैन।
सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड चाहिँ दिन नसकेपछि अनि यो कुराहरू चाहिँ सेयर होल्डरले बुझ्दैनन् है। अनि अस्ति लास्ट एजिएममा चाहिँ कराउनसम्म कराए, गाली पनि गरे, अब सहेर बस्नु पऱ्यो आफूले डिभिडेन्ड दिन नसकेपछि है। तर मैले त के भने भने यस्तो कुरा छ भने राष्ट्र ब्याङ्क गएर भन्नुहोस् है। अब राष्ट्र ब्याङ्कको पोलिसिज नराम्रो होइन, राम्रो छ, इन्टरनेसनल छ, तर इन्टरनेसनल पोलिसिज ल्याएपछि अलिकति आफ्नो देशको स्थिति हेरेर पनि मोडरेट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो भोलि त त्यो सुध्रियो भने त आखिर रेगुलेटरी रिजर्भमा राखेको पैसा त त्यो इन्भेस्टरकै पैसा त हो नि भन्ने कुरा चाहिँ बुझाउन कतिको गाह्रो छ लगानीकर्तालाई।
तर के भने अब क्यास डिभिडेन्ड, अब यहाँ नेपालमा क्यास डिभिडेन्ड र बोनस दिन सक्यो भने त झन् राम्रो हुन्छ है, तर त्यो नदिएसम्म त मान्छेले गाली गरिहाल्छ नि।
सो इन्भेस्टरहरू आज पनि क्यास नै, बोनस नै प्रिफर गर्छन् क्यासभन्दा भन्ने।
अब there are two types of investors हेर्नुहोस् है। अब हामीहरू जस्तो इन्भेस्टर्स है, हामीलाई त क्यासै चाहिन्छ है, तर स्मलर इन्भेस्टर्सहरूलाई चाहिँ के भने बोनस दिएपछि they can trade in the market. So 100 रुपियाँको पार भ्याल्युमा दिँदाखेरि अब 200 300 depending on what your market is भने उनीहरूको पोइन्ट अफ भ्यूबाट त्यो हो। अब हामीहरू भयो, इन्स्टिट्युसनल इन्भेस्टर्सहरू भयो, प्रमोटर्सहरूलाई चाहिँ कम्बिनेसन भयो भने बेटर हुन्छ हामीलाई चाहिँ।
एउटा थोरै यो मर्जको कुरा जोडौँ न, तपाईँले त एकदम एउटा सक्सेसफुल मर्जर पनि गर्नुभयो, तपाईँ आफै बिग मर्जरको चाहिँ वकालत पनि गर्ने व्यक्ति हुनुहुन्छ। मर्जरको एक्सपिरियन्स चाहिँ कस्तो भएको छ तपाईँलाई?
होइन, अब तपाईँले मलाई मेरो नाउँ चाहिँ जहिले पनि पहिलेको गभर्नर साहबहरूले पनि पृथ्वी पाण्डेले भनेर हामीले चाहिँ यो मर्ज गर्न खोज्या भनेर पनि भन्नु चर्चामा आयो। तर त्यो बेलामा मैले मर्जर चाहिँ गर्नुपर्छ, किनभने there were too many financial institutions हेर्नुहोस्। अब त्यसले गर्दाखेरि पनि कस्तो भने त्यो अनहेल्दी कम्पिटिसन पनि भयो। अनहेल्दी कम्पिटिसन गर्दाखेरि के हुन्छ भने एनपिएस पनि बढ्छ, प्रफिट पनि घट्छ। नेपाल जस्तो we're not a big economy, हाम्रो अहिले जिडिपी कति हो? 40 बिलियन होइन, कति
अराउन्ड अनि अहिले 58, 60, 61 billion Nepali rupees,
होइन डलरको टर्म्समा भने 40 something billion डलर्सको इकोनोमी हो।
डलर्समा अराउन्ड 50 billion
It's not a big economy है। हाम्रो जस्तो इकोनोमीमा त्यो बेलामा राष्ट्र ब्याङ्कमा पोलिसिजहरू चाहिँ के भने रोक्नै सकेन कि राष्ट्र ब्याङ्कले रोक्न खोजेको थियो, पोलिटिकल इन्टरफियरेन्स भयो, त्यो गर्दाखेरि रोक्न सकेन अनि वारवार ती ब्याङ्क आयो। त्यहाँदेखि मेरो त्यो बेलामा के भने घटाउन पर्यो, साइज घटाउन पर्यो, आउटरिच बढाउन पर्यो है भनेर चाहिँ भने। तर कुरा के भने त्यो बेलामा मैले 8 अरबको चाहिँ इक्विटी एन्ड रिजर्भ्स है भनेकोमा अब राष्ट्र ब्याङ्कले 8 अरब
paid up capital गर्छ।
त्यहाँबाट सुरु भयो कि problem, genesis of the problem मेरो विचारमा। त्यो भएपछि के भयो, इन्सेन्टिभाइज धेरै गरेन है, इन्सेन्टिभ दिए भए त्यो बेलामा फेरि कस्तो थियो भने share price is very high होइन, धेरैजनाले यस्तो विचार गरे बरु राइट सेयर चाहिँ गरेर राइट सेयर चाहिँ क्यास आउट गरेर जाउँ भनेर त्यो they cash out, जुन त्यसको उद्देश्य थियो त्यो फुलफिल भएन है। त्यो अब गर्दाखेरि त्यो बेलामा कति 30वटा ब्याङ्क थियो क्या, र अहिले आएर 20वटा है। मेरो आफ्नै विचारमा त नेपाल जस्तो ठाउँमा 5वटा कमर्सियल ब्याङ्क, एउटा गभर्मेन्ट ब्याङ्क, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क मेबी मर्ज, एउटा कृषि विकास ब्याङ्क। तर कृषि विकास ब्याङ्कको चाहिँ फोकसै कृषितिर हुनुपर्छ, not in commercial operation. त्यो गऱ्यो भने जति पनि पुग्छ।
सो स्पेसिफिक सेक्टरको लागि भनेर जस्तो कृषि जस्तै ऊर्जाको लागि छुट्टै ब्याङ्कहरूको पनि अवधारणा।
ऊर्जाको लागि चाहिँदैन हेर्नुहोस् है, ऊर्जाको लागि चाहिँदैन, तर कृषि फोकस चाहिँ मेरो विचारमा चाहिँ हुनपर्छ।
एउटा कुरा नि, तपाईँ हिजो जोइन्ट भेन्चरको ब्याङ्क विदेशीहरू बाहिरिसकेपछि आफूले इन्भेस्टमेन्ट आफ्नो सबै म्यानेजमेन्ट गर्नुभयो। त्यो बेलाको टेक्निकल म्यानेजमेन्ट अनि त्यसपछि जनशक्तिको म्यानेजमेन्ट कस्तो थियो, कस्तो अनुभव सेयर गरिदिनुहोस् न।
मैले टेक ओभर गरेँ अहिले हो र हेर्नुहोस् न, 2001-2मा टेक ओभर गरेँ है। Lot of water has flown gone under the bridge है। त्यो बेलाको ब्याङ्किङ र अहिले ब्याङ्किङमा आकाश जमिन फरक भइसक्यो। अब त के भने डिजिटलाइजेसन भन्यो, यो भन्यो है। अब त्यो कारणले मैले के भन्छु भने ब्याङ्क्सहरू अब हामीहरू ठुलो ब्याङ्क भन्छौँ कि, तर एभ्रिथिङ is technology driven. तपाईँको टेक्नोलोजीमा इन्भेस्टमेन्ट गरेन भने वे गन। अब यो के भने 300वटा ब्रान्च खोल्ने, अब मर्जरमा कस्तो हामी we all came together. अब हाम्रो त्यो बेलामा कति थियो, 90 समथिङ ब्याङ्क्स थियो, के अरे ब्रान्चेस थियो। हाम्रो पार्टनरको 170 80 कति थियो, 190 थियो क्या है। Become a big bank. तर कस्ट पनि त्यही किसिमले बढ्यो नि। अब कस्ट इफेक्टिभ भनेको नि आउटरिच हुनुपर्छ है। ब्रान्च मात्रै खोलेर आउटरिच होइन। अहिले त तपाईँको यो टेलिफोनमै you can do a banking in telephone है। त्यसैले के भने टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्नुपर्छ। अब हामीहरू ठुलो ब्याङ्क भन्यौँ, तर टेक्नोलोजीमा त्यत्रो पैसा खर्च गर्दा हामी हिचकिचाउँछौँ। In a way we cannot afford it के। त्यसैले that is another reason why there has to be a series of merger भन्ने चिज is easier said than done. हेर्नुहोस् है, कल्चर डिफ्रेन्ट हुन्छ है, it's not easy के। तर मर्जरको इफेक्ट चाहिँ के भने मिनिमम पनि 3 वर्ष 4 वर्ष लाग्छ for the two banks to gel भन्छ नि, टु कम टुगेदर है। त्यसको रियल इफेक्ट 5-6 इयर्समा आउँछ है। त्यो सर्ट टर्म के पनि देखिन्न। तर अब टेक्नोलोजी बेस भएन भने ब्याङ्क्स will become history. हेर्नुहोस्।
गर्नुपर्ने इन्भेस्टमेन्ट त तपाईँहरूले गाउँ गाउँमा शाखा पुर्याउनको लागि गर्नुभयो नि त, खर्च गर्नुभयो नि त। त्यो पैसा चाहिँ डिजिटलाइजेसनमा खर्च गरेको भए मेबी
एक्ज्याक्टली। अनि त्यो बेलामा 20 वर्ष अगाडि यो थिएन नि। अब आएर हुँदाखेरि के भने way banks are caught between a rock and hard place जस्तो कि। अब त्यो ब्रान्चहरू छ, अब त्यो branch expensive, branch operation is expensive. एउटा ब्रान्च खोल्नलाई कमसेकम कम्तीमा नि 1 करोड लाग्छ है। त्यसलाई फेरि मेन्टेन गर्नु पऱ्यो, त्यसलाई एडमिनिस्ट्रेसनमा मान्छे राख्नु पऱ्यो है। त्यसैले कि त्यो होल उनी चेन्ज भइसक्यो कि है। So banks have to reinvent themselves and go on. अब त्यो रिइन्भेन्ट गर्नलाई अब टेक्नोलोजीमा भनौँ न 20-30% of their expenditure गर्नलाई मान्छेहरूले बोर्डले पहिले त बाफ्रे भयो यत्रो पैसा कहाँ खर्च गर्ने भन्नुहुन्छ, तर गरेन भने प्रब्लम। अहिले मैले रिसेन्टली तपाईँको हाम्रो बोर्ड मेम्बर्सलाई इन्डियन ब्याङ्क्समा 3 दिनको लागि मैले बम्बे लगाएको थिएँ। मेन रिजन के भने उहाँहरूलाई इन्डियन ब्याङ्क्सले के गरिरहेछ त अहिले टेक्नोलोजीमा भनेर फर देम टु लर्न है। किनभने भोलि आएर 20 करोड 30 करोड 40 करोड खर्च गर्दा मान्छे पिपल थिङ्क अदरवाइज कहाँ गयो पैसा भने।
रिटर्न पनि त चाहियो फेरि त्यत्रो।
एक्ज्याक्टली है, return will come later on. तर त्यसमा गरेन भने प्रब्लम छ।
तपाईँले बाहिरको पनि अभ्यास हेर्नु भएको छ नि, विदेशी ब्याङ्क र विदेशका ब्याङ्क र नेपालको ब्याङ्कको अपरेसन कस्ट तुलना गर्दाखेरि नेपाल हामी कति हायर छौँ भन्ने।
होइन, तपाईँको त्यसरी कम्पेयर गर्न मिल्दैन। अब नेपाल you have to look at volume के है। अब हामी यहाँ तपाईँले भन्नुहुन्छ होला ल 4% स्प्रेड छ भने, अब if you compare that spread, अब इन्टरनेसनल is very high. तपाईँ गएर युरोपमा 4% इन्ट्रेस्ट स्प्रेड दिएको छ भने बाप रे बाप 4% दिएको छ, तर
भोल्युम नै ठुलो हुन्छ नि त।
भल्युम ठुलो हुन्छ। You got it right. हेर्नुहोस्, उनीहरूको चाहिँ के भने ट्रिलियन्सको कुरा हुन्छ, हाम्रो बिलियन्सको कुरा हुन्छ। त्यसले के भने त्यो 4% on billions and 2% on trillion 1% है। त्यो सो एभ्रिथिङ is relative के है। हाम्रो सानो इकोनोमीमा फेरि रिस्क पनि बढी छ है। बाहिर युरोप अमेरिकामा तपाईँले रेन्टल इन्कम रेन्ट तिर्नु भएन भने you're black listed हेर्नुहोस् है। हामी कहाँ त्यो छैन है। सो it's not easy कि नेपालमा अपरेट गर्नलाई। तर हेर्दाखेरि 4% भन्दा सबैको आँखा खुल्छ हेर्नुहोस्।
सर, अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो रिटर्न यसरी घट्दै घट्दै जाँदाखेरि तपाईँहरू जस्तो बिग इन्भेस्टर्सहरू जसले ब्याङ्कको ब्याकबोनको रूपमा काम गर्नुभयो, हिजो एकदम डिफिकल्ट टर्ममा पनि तपाईँले होल्ड गरेर बस्नुभयो, यस्ता मान्छेहरू बाहिर भने ब्याङ्क सफर गर्दैन?
अब हेर्नुहोस् है, मैले अहिले सुरुमा तपाईँलाई भने, मैले बिजनेस गर्दाखेरि I expect at least 20%। अब हामी हाइड्रो पावरमा छौँ, हाइड्रो पावरमा पनि लङ गेस्टेसन हो। आज इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँलाई त्यसको रिटर्न आउनलाई 7-8 वर्ष लाग्छ, होइन? That's a long time, होइन? त्यो पछि तपाईँको फर्स्ट उसमा होला 5%, त्यो पछि तपाईँको 2-3 वर्षपछि 10, अनि 15, अनि त्यो पछि लोन घट्दै गएपछि so we expect overall 20%। So मेरो बेन्चमार्क भने तपाईँलाई is 20% है। मैले एउटा बिजनेस 20%भन्दा कम भयो, तर banking is a different business. So मैले यहाँ मेरो स्टाफहरूलाई के भन्छु भने हाम्रो return on equity I expect 15% at least. I expect 15%भन्दा बढी ल्यायो भने ल तिमीहरूलाई मैले I will pass it on to you पनि भन्छु मैले स्टाफहरूलाई कि। तर अहिले आएर के भने 8-9%मा छ है। सो ब्याङ्किङ इन्डस्ट्रीमा 15सम्म आयो भने मान्छेहरू पैसा राख्छन्, तर त्योभन्दा कम आयो भने again why are we in this industry, are we doing something else to make money भन्ने इस्यु कुराहरू पनि आउन सक्छ।
यही पैसा अन्त इन्भेस्ट गरे भए त भेटेर आउँछ।
एक्ज्याक्टली। अब आज भनौँ न, मैले मेरो ब्याङ्कमा मेरो सेयर मेरो बुक भ्याल्युमा मेरो बुक भ्याल्यु 100को 200 नै छ भने भनौँ न, अहिले डिप्रेसमा पनि है, त्यो 200मा मैले 100 नै पाएँ भने पनि, ल पारमै पाएँ भने पनि, आज मैले फिक्स डिपोजिटमा राखेँ भने I'm getting near same
7% त आइरहेछ।
7%। यत्रो रिस्क किन लिने? हुन त अब फिक्स डिपोजिटमा तपाईँको त्यो इन्फ्लेसन फ्याक्टर डिस्काउन्ट गऱ्यो भने कम हुन्छ है। त्यसैले सिरियस पिपुलहरू might not stay in the industry है। फेरि यहाँ कुरा के छ भने अब बिजनेसम्यान ब्याङ्कर ब्याङ्क, अब यो तपाईँको प्रश्न आउनेवाला नै छ यो ब्याङ्कर बिजनेसम्यान बिजनेसम्यान। अब मेरो चाहिँ केसमा चाहिँ के हो भने म बिजनेसम्यानबाट ब्याङ्कर भयो होइन, म ब्याङ्करबाट बिजनेसम्यान भयो। There's a little difference जस्तो लाग्छ मलाई।
यसरी इन्भेस्टरहरू ब्याङ्कबाट निस्क्यो भने रिस्क कसले बेयर गर्छ त? जेनरल पब्लिकले त्यत्रो यत्रो ठुलो रिस्क बोक्न सक्छ?
यसको बोथ साइड छ कि। अब अहिले तपाईँले हेर्नुभयो भने राष्ट्र ब्याङ्कले ब्याङ्किङ इन्डस्ट्रीमा यो कुरा बाहिर आउँदैन कि, ब्याङ्किङ इन्डस्ट्रीमा 15% होइन, होल ब्याङ्किङ इन्डस्ट्रीमा I cannot hold more than त्यो 15%। ल मेरै ब्याङ्क मेरो 15% होल्ड गऱ्यो भने do I control the bank? No. So अहिले पनि त ब्याङ्क त मेरो कन्ट्रोलमा त छैन नि। 15%ले मेरो विचारमा म्याक्सिमम् दुईवटा
सेयर होल्डर, ओके, सरी, सञ्चालक, ओके।
डाइरेक्टरलाई होइन गर्न सकिएला है। त्यसैले के भने इन्भेस्टर्सहरू गएर ब्याङ्क डुब्ने भन्ने कुरा I don't buy the story. हेर्नुहोस् है, ब्याङ्कको स्ट्रङ तपाईँको रिस्क एसेसमेन्ट सिस्टम भयो भने people come and people will go. अब अहिले त कस्तो भने नियमअनुसार अहिले राष्ट्र ब्याङ्क भनौँ अब what ever is policy मेकर्सहरूले चाहिँ के भने प्रमोटरहरूलाई एक्जिटै दिएको छैन है। अब गयो भने चाहिँ ब्याङ्क राम्रोसँग रेगुलेट नहोला भनेर जस्तो लाग्छ मलाई। तर के भने if you want flexibility है, जुन मान्छेहरू बाहिरबाट यहाँ भने त हामीले we went let's go back to FDI है, एफडिआई गर्ने मान्छेहरूलाई त्यो फ्लेक्सिबिलिटी त चाहिन्छ नि, नत्र किन आयो नेपालमा? Nepal is beautiful come भनेर nobody will buy that है। Yes, you can easily get in and get out भन्ने सिस्टम भयो भने हुन्छ। अब ठिक छ, मैले सुरुमा हिमालयन ब्याङ्क खोल्दाखेरि यो नियमै थिएन, लकइनको नियमै थिएन। हेर्नुहोस्, मैले जुन प्रमोटरहरूलाई मैले ल्याएँ, मैले एउटा चाहिँ let's have a gentleman, त्यो पनि फ्रेन्चहरूसँग कति वर्षपछि किने हो, तर के भने ल you're deemed promoter, भनेर चाहिँ नियम ल्यायो है। ठिक छ, 5 वर्षको सट्टा 10 वर्ष गरेर है, 10 वर्षभन्दा बढी चाहिँ यस संसारमा नभए नियम छ कि। So why are we being unique in this? मैले बुझिनँ। तपाईँले कुन देशमा छ यो सिस्टम? अनि
फेरि प्रमोटर र पब्लिक सेयर फेरि हामी फरक फरक छ फेरि।
होइन, त्यो इन्भेस्टमेन्ट त्यही है, रिटर्न त्यही, तर के यसको भ्यालुएसन स्टक मार्केटमा डिफ्रेन्स? अब 20 30 कति 40 रुपियाँ, कति 50 रुपियाँ डिफ्रेन्स त हुनु भएन नि है। वान सिस्टममा टु this त भएन, दुइटा है, टु भनौँ न, दुइटा किसिमको चाहिँ नियम त भएन नि। त्यसैले के भने एउटा रिजनेबल टाइम, मेरो विचारमा रिजनेबल टाइम भने 10 वर्षपछि चाहिँ त्यो automatically promoter share should be public share जस्तो लाग्छ मलाई।
यस्तो बाफियामै पनि अहिले संशोधन आएको छ नि, यो 1%भन्दा बढी ब्याङ्क र व्यवसाय छुट्याउने अनि त्यहाँदेखि यस्तो यस्तो यो कन्भर्जन गर्नु नदिकन यो पोसिबल होला त यसरी एक्जिट हुनु नदिकन?
यो धेरै न्यारो थिङ्किङ भयो हेर्नुहोस् है। अब यो प्रब्लम कसले सुरु गर्यो त? It was started within Rastra Bank है। अहिले मैले भने नि, राष्ट्र ब्याङ्कहरूले त्यो बेलामा अब I was one the first people to get a banking license, Nepali भनौँ न, नेपालीकै कन्ट्रोलमा गर्ने ब्याङ्क भनेर मैले लाइसेन्स गर्दाखेरि त्यो बेलामा राष्ट्र ब्याङ्कको मान्छेहरूले मलाई तपाईँहरू मात्रै होइन, हामीले every 2 years we'll give a new license, which is the right thing to do है। हामी पछि चाहिँ एसबिआई आयो, ब्याङ्क अफ काठमाडौँ आयो, तिन चारवटा ब्याङ्क आयो, ठिकै थियो। एकैचोटि
सबैलाई
त्यो बेलामा कस्तो भयो भने feeling lot of business people है, they have earned lot of money different सेक्टरमा। अब ब्याङ्कमा लगानी गऱ्यो भने चाहिँ कस्तो भने क्रेडिबिलिटी फ्याक्टर, किन ए ब्याङ्कमा I'm a director, I'm a serious investor भन्ने किसिमको भयो र पोलिटिकल इन्फ्लुएन्स, मैले भने पोलिटिकल इन्फ्लुएन्सै भएर राष्ट्र ब्याङ्कले त्यहाँबाट कन्ट्रोल गर्न सकेन। अब आएर के भने यो मर्ज गर भनेर राष्ट्र ब्याङ्कले दियो, that was not enough, so 30को 20 भयो। सो मैले भने 20को मेबी 10मा ल्याएर 5मा, the eventual thing should be 5 है। किनभने टेक्नोलोजीमा you have to spend maybe 50% of your budget. I'm not joking, 40-50%। किनभने टेक्नोलोजी कस्तो भइसक्यो भने आज तपाईँले यो टेक्नोलोजी गर्ने भन्नुभयो, एक डेढ by the time you implement it is obsolete हो कि होइन ल तपाईँको एक्सपिरियन्समा है? From cell phones to everything is going so fast, you cannot keep up है। So can banks keep up? If you want to अब to be a profitable bank you have to be based on technology. अब अहिले नयाँ एआई भन्छ, ऊ छ, अब त्यो त we don't even know what is going to come है। त्यसलाई इन्भेस्टमेन्ट गर्नु पऱ्यो। अब 20वटा ब्याङ्कले चाहिँ सबै क्यापिटल 30-40 अरब क्यापिटलले गर्न सक्छ? सो that itself के, this is what the government should be thinking, Rastra Bank should be thinking है। तर मर्जर गर्नु त्यति सजिलो छैन है। अब अहिले मैले हेर्नुभयो भने जो ब्याङ्क्सहरू मर्ज गर्यो सबैको इस्युज आएको छ है। त्यो इस्युज कहाँ आएको छ त? Let's analyze that. Directed लेन्डिङबाट आएको छ।
Directly, exactly, yes.
I think you won't be asking me that question soon. Directed लेन्डिङमा आएको छ। अब डाइरेक्टेड लेन्डिङमा तपाईँको 40-45% होइन, अहिले 31 कति छ होइन, 31 छ। अब 45% डाइरेक्टेड लेन्डिङ। अब यसो तपाईँको हेर्नुभयो भने अब the whole thinking, global thinking, World Bank, यिनीहरूको चाहिँ एसएमईबाट चाहिँ अब कन्ट्रीको पर्पस भनेको के हो? एम्प्लोइमेन्ट नै। गभर्मेन्टको पर्पस के हो? देशमा एम्प्लोइमेन्ट क्रिएट गर्ने होइन हो। What is economics about? You create employment and you check prices होइन। यही दुईवटा कुरा हो main, and you balance them है। सेन्ट्रल ब्याङ्कको काम त्यही हो,
Stability, price stability,
price stability which is inflation control र म्याक्सिमम् एम्प्लोइमेन्ट होइन।
inflation control र
त्यो मोनिटरी पोलिसीबाट गर्ने त्यही हो है। तर यहाँ चाहिँ के भने अब अहिलेको जुन पोलिटिकल इन्स्टेबिलिटी छ हेऱ्यो भने इन्भेस्टमेन्ट छैन, इन्भेस्टमेन्ट हाम्रो पैसाले पुग्दैन। अब एक्जाम्पल गरौँ है, एउटा hydro power, not even a big hydro power भनौँ न, अब हामीहरू जस्तो अब we are middle level businessman भन्छ। I don't consider myself to be in that big league है। हामीलाई एउटा 100 मेगावाटको हाइड्रो पावर गर्नलाई त्यो क्यापिटल इन्जेक्सन गर्नलाई 5 वर्ष लाग्छ। What you have to understand, पैसै छैन कि नेपाली इकोनोमीमा। नेपालको चाहिँ I'm a billionaire है भन्नेको पनि त्यो क्यापासिटी छैन कि पैसा इन्भेस्ट गर्न है। त्यसले गर्दाखेरि ठुलो हाइड्रो पावर नेपालमा बनाएको छ त। ठुलो हाइड्रो पावरमा नेपालीहरूले गरे भने 100, ए अहिले आएर 300, त्यो पनि पहिले 180 100 गर्ने, अब क्यास फ्लो अब आयो, क्यास फ्लो आएपछि राइट सेयर्स इस्यु गरेर they are going forward, which is a good thing. तर तपाईँको आज 500 मेगावाट गर्छु भन्ने नेपालीको क्षमता छ जस्तो लाग्दैन मलाई।
क्षमता भए पनि फेरि किन्छ कि किन्दैन दोस्रो कुरा रह्यो, त्यो बिक्री हुन्छ कि हुँदैन।
होइन, त्यो बिक्रीमा त म पर्सनली के भने I'm not worried about the बिक्री हुने कि त्यसको ल्याग अलिकति हुन्छ, किनभने राम्रोसँग यहाँ इकोनोमिक डेभलपमेन्ट भयो भने त्यो हाम्रो अब 40,000 मेगावाट त इन डोमेस्टिक कन्जम्सनमै जान्छ नि है। Then you can create त्यसको अरू इन्डस्ट्री that consume power है। अब यही भन्नु न, थिङ्स लाइक ब्लक चेन ऊ अहिले they consume, policy change हुनु पऱ्यो नि है। अब भुटान तपाईँको चाहिँ ब्लक चेनमा जान सक्छ भने नेपाल किन नजाने त है? You have to think out of the box, you create that. त्यो 40-50 thousand भनेर त 30 मिलियन पपुलेसन, मतलब 30 मिलियनमा ल 5 मिलियन बाहिरै गएको छ भनौँ न, 25 मिलियन पपुलेसनले कन्ज्युम गरिहाल्छ नि। You have to think like that के।
हाम्रो प्राइभेट सेक्टर त्यसरी सोच्न नसकेको हो, नभए राष्ट्र ब्याङ्कले नि किन 45% यो यो क्षेत्रमा गर भनेर चाहिँ तोकिदिनु पर्यो त? हाम्रो ब्याङ्कले त्यो अनुसार नसोचेको हो र?
होइन, नर्मली डेभलपिङ कन्ट्रीमा है हेर्नुभयो भने सबै ठाउँमा यस्तै यस्तै छ। अब इन्डियामा पनि कति 40% छ है। अब त्यो किनभने अब त्यो whole thing has to be justified के है। त्यसै हेर्नुहोस्, एभ्रिबडी is profit मोटिभमा त छ नि है। If you are given a choice, if I am given a choice, I see that is too risky and I will not go, किन जाने? र अहिलेको प्रब्लमै त्यही छ कि अहिले जहाँ प्रब्लम आइरहेछ ठुल्ठुलो क्लायन्ट्सहरूमा छ, त्यस्तो प्रब्लम छैन है। प्रब्लम चाहिँ अहिले एसएमईमा छ। एसएमईमा पनि तपाईँको त्यो जुन छ नि के अरे त्यो 2 करोडभन्दा कम दिने इस्यु छ त्यहाँ। अब कोलाटरल कभरेज छ भन्नुहुन्छ, तर I'm sure त्यहाँको के भने हरेक सानो सानो लोनमा गएर चाहिँ टप म्यानेजमेन्टले गएर चाहिँ इन्सपेक्सन गर्न सक्दैन है। सो सब स्ट्यान्डर्ड कोलाटरल पनि हुनसक्छ। त्यो कोलाटरलको भाउ चाहिँ आर्टिफिसियली माथि गएको थियो। रुरल एरियाजमा तपाईँको बेच्न साह्रै गाह्रो छ।
अहिले पनि त तपाईँ कोल्याट्रलकै हेर्नुहुन्छ भने it has dropped up to कति 50% आइसकेको छ
मलाई कति ड्रप गरेर त थाहा छैन है। अब मलाई अस्ति आएकोसम्म चाहिँ 25-30% छ, तपाईँले 50 मेबी, किनभने किन्ने मान्छे छैन। अब तपाईँको युजली ल्यान्ड प्राइसेस चाहिँ कसरीमा बेस्ड हुन्छ भने त्यो ल्यान्ड तपाईँले किनेर कमर्सियल युजमा गर्नुभयो भने त्यो ल्यान्डमा बिल्डिङ बनाउनु भयो होइन, त्यो रिटर्न तपाईँको मिनिमम 5% हुनुपर्छ है। अगेन रुल अफ थम है। होटेल खोल्दाखेरि त्यो land price should not be more than 18% भन्ने रुल अफ थम छ कि। तपाईँले विदेशीलाई बोलाउनु भयो भने उसले ल्यान्ड प्राइसमा 30% भन्ने बित्तिकै ए हुँदैन भन्छ। सो they are rules है। सो तपाईँको आज दरबार मार्गको प्रपर्टी तपाईँले चाहिँ 3 करोड पर आना लिनुभयो र तपाईँको त्यो यहाँ फ्लोर एरिया रेसियो हेर्नुभयो भने त रिटर्नै छैन। अब मैले नै दरबार मार्गमा प्रपर्टी आएको थियो ब्याङ्कलाई किन्न भनेर, मैले यसो क्यालकुलेट गरेँ 5-6%सम्म है रेन्टल उसबाट आउँछ कि आफ्नै रेन्टल रिभर्स हुन्छ भनेर छैन। भनेपछि we outpaced our selves के इन टर्म्स अफ थिङ। अब water finds its own level भने जस्तै market finds its own level. अब डिमान्ड नभएपछि अब हेर्नुभयो भने अहिले म्याक्सिमम् मान्छेले पैसा कमाएको केसमा अहिले रियल इस्टेट होइन, स्टक।
रियल इस्टेटमा स्टकबाट।
स्टक प्राइस पनि हेर्नुभयो भने PE ratios are extremely high है। अहिले ब्याङ्कको पी रेसियो एक्चुली आएर अब मलाई लास्ट फिगर भनेको around 12, 12, average 12, which is okay, which means it is more than okay भन्छु म है, 12 टाइम्स है। अब हाइड्रो पावर सेक्टर हेर्नुभयो भने I don't know, 30 times छ कि कति छ, I really don't know है, डोन्ट मलाई कोट नगर्नुहोस्, तर 30 टाइम्स भने त अलि एबनर्मल है।
Maybe investors are willing to pay high for the price.
Why? Speculative है।
Speculation.
See, what you have to understand is यो स्टक मार्केट माथि कहाँ गयो भने कोभिडको टाइममा गयो है। लट अफ पिपल, यङ्स्टर्सहरूसँग मेरो विचारमा है, they had 5-6 lakh भनौँ न to play with, so lot of the people play the stock exchange है। I'm sure lot of people have been burnt also in this होइन। तर म एज अ अब हामीहरू त फाइनेन्समा पढेको हुर्किएको है, मलाई स्टक मार्केटमा इन्भेस्ट गर्न मलाई डर लाग्छ, किनभने I'm not a risk taker के है। अब पी रेसियो ब्याङ्कको 17-18%सम्म पनि ल ठिकै भनौँ, 12 भने अन्डर प्राइस हो। अब भोलि मैले हाइड्रो पावरको 30 टाइम्समा किनेँ भने त मेरो रिटर्न त कति भयो? 3% है। So where is the money in that? अब स्पेकुलेटिभ बढ्ला कि ओर्ला भनेर बाइङ एन्ड सेलिङ।
पैसा, इजी पैसा एकदम धेरै आएर मान्छेहरूलाई स्पेकुलेसनमा लाग्नको लागि हेल्प भएको होइन र? के लाग्छ तपाईँलाई?
अब इजी पैसा कहाँबाट आयो त? अब रेमिटेन्सको पैसा is all consumption. हेर्नुहोस्, रेमिटेन्सबाट सेभिङै हुँदैन होइन। तपाईँको एभरेज रेमिटेन्स चाहिँ अब गल्फ कन्ट्रीको मान्छे आयो भने कन्जम्सनमै जान्छ भने वेयर is the saving होइन। So my own theory is that यो जुन अहिले यो कोअपरेटिभहरूबाट सुरु भयो नि, मान्छेहरू कोअपरेटिभबाट चाहिँ पैसा खेलाउन पाए, then by and large ल्यान्डमा इन्भेस्ट गरे। त्यो ल्यान्डमा इन्भेस्ट गरेपछि के भयो? बाटो नभएको ल्यान्डमा लिए, use your connections, political connections, बाटो खोल्यो होइन। बाटो खोलेपछि के भयो? त्यो ल्यान्ड प्राइस माथि गयो होइन। त्यो पछि त्यो जग्गा लिएर फाइनेन्स कम्पनीमा हाल्यो है। त्यसको चाहिँ त्यो रिपल इफेक्ट हुँदै गयो कि अनि जुन मान्छेले बेच्यो उसले गएर अरू ठाउँमा किन्यो है। त्यसले गर्दाखेरि ल्यान्ड प्राइस चाहिँ रोल ओभर हुँदै गएर माथि गएको कि। अब अननेचुरल भएपछि त के हुन्छ? एक दिन एक दिन त कोल्याप्स हुँदैछ है। अब यसमा चाहिँ कन्ट्रोलै भएन।
मैले जोड्न लागेको कहाँ भने हिजो नेपाल राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङको नाममा एउटा lot of amount 100 billion rupees inject गर्दाखेरि ब्याङ्करलाई पनि लोन दिनको लागि कहाँ कहाँ दिउँ कहाँ दिउँ धेरै पैसा भयो होइन। यसले गर्दाखेरि कहीँ न कहीँ यो समस्या आएको जस्तो लाग्दैन तपाईँलाई भन्नु?
होइन, मैले भने नि है तपाईँलाई, राष्ट्र ब्याङ्कले हामीलाई 90% सिसिडी छ होइन, 90% छ। अब हाम्रो ब्याङ्कको कति छ? 75 कति छ है, 15% रुम छ। Just because we have that, हामीले के भने त्यो लगानी गर्नु मिल्दैन कि।
छैन, तपाईँ क्यापिटलको अर्को अर्को उता टाइट छ 8-9%।
क्यापिटलको टाइपमा धेरै ब्याङ्कको होला, हाम्रोको ठिकै छ है। अब मेरो क्यापिटल एडिक्वेसी छ भने मैले भरभारती लोन लिएर चाहिँ यो वर्ष मैले प्रफिट बनाएर गर्नु पनि भएन। That's not being responsible नि है। You have to be responsible. त्यो पैसा चाहिँ केयरफुली इन्भेस्टमेन्ट गर्छ। सो केयरफुली भनेको अब हामी लङ टर्म, सर्ट टर्ममा हामीले पनि दिएका छौँ चिने क्लाइन्टहरूलाई, सर्ट टर्म चाहियो, 5-6 महिनालाई चाहियो भनेर हामी दिएको छ। अब त्यही पैसा के भने 5 वर्षको लागि दियौँ भने त एट 6% भनेपछि त कहिले पैसा भयो? फेरि हाम्रो economy is a very fickle economy के। आज एक्सेस लिक्विडिटी छ भने नेक्स्ट इयर फेरि टाइटनेस हुन्छ। If you see that cycle, त्यो ओभर the years यहाँ केटाहरू मलाई आएर भन्दाखेरि मैले के भन्छ, पखाएँ, 5-6 महिनापछि यो चेन्ज हुन्छ, you haven't experience this है, सो बी कसियस भन्छु मैले यिनीहरूलाई के है। अब अहिले के भने सो मेनी फ्याक्टर्स टुगेदर है, मोस्ट अफ अल मैले भने चाहिँ पोलिटिकल इन्स्टेबिलिटी
यो प्लस तपाईँ त 20औँ वर्ष 25औँ वर्ष ब्याङ्किङ गर्नुभएको, हिजो भर्खर हिजो केही वर्ष अगाडि लाइसेन्स पाएका मान्छेहरूले सायद स्टाफहरूलाई टार्गेट बेस्ड बिजनेस यति यतिको प्रफिट गर्नुपर्छ यो चाहिन्छ भनेको भएर अथवा टार्गेट दिएको भएर होइन र यो
होइन। के हुनसक्छ भने अगेन यो हाइपोथेटिकल है, के हुनसक्छ भने अब ब्याङ्किङ भने चाहिँ के भने it's a conservative industry हो, रिस्क रिटर्न हो नि है। जति हाई रिस्क छ त्यति बढी इन्ट्रेस्ट चार्ज गर्ने हो होइन। रिस्क कम छ भने you charge lace, र रिस्क कम हुने क्लायन्ट्स त अब they have so many options नि, they can go to 20 banks. So त्यो कारणले पनि के भने एभरेज ऊ घटेको कारण पनि त्यो हो कि है। राम्रो छ भने भोलि आएर तपाईँको बेस रेटमै चाहियो भन्न आउँछ है। It is another bank which is willing to offer in base rate, किनभने उसको एक्सेस लिक्विडिटी छ। त्यो किसिमको चाहिँ अहिले अब हेल्दी भनौँ कि अनहेल्दी भनौँ भइरहेछ। So we are cannibalizing ourselves. The minute तपाईँको it's big economy होइन कि, it's a small economy. त्यो भोलि हुने बित्तिकै फेरि क्राइसिस आउँछ यहाँ है। Within 1 year they can be a problem. हेर्नुहोस्,
यति धेरै हर्डल्स छ, फेरि उता सरकारी पक्षले चाहिँ के भन्छ, ब्याङ्कर र व्यवसाय छुट्याइदिने, एक्जिट प्लान चाहिँ दिँदैन, अनि एकैचोटि छुट्याइदिने कसरी?
होइन थियो भनेर त्यो मैले अहिले तपाईँलाई भनेँ नि, यो चाहिँ यो अलिक प्यारानोया हो कि यतातिर चाहिँ बिजनेसम्यानहरूलाई आउनु दियो है। हुन त पहिलेको मान्छेले हो है, अहिले आएर त्यो बिजनेसम्यानले चाहिँ अब के भन्ने तपाईँको एक्सट्रिम पोलिसी ल्याउनु भएन कि है। पोलिसी भने मोर ब्यालेन्स हुनुपर्छ है। अब अहिले कि त्यो ब्याङ्क सिस्टमै कन्ट्रोल गरेर गएको हुनुपर्छ, which is not the case. अब 15%भन्दा बढी लगानी गर्नै पाउँदैन, आफ्नै ब्याङ्कमा भयो भने पनि 15%। फेरि अर्को कुरा के भने उसले आफ्नो ब्याङ्कमा बरो गर्नै पाउँदैन। If you borrows tomorrow banking कसुरमै जान्छ है, you cannot बरो। भनेपछि अर्को ब्याङ्कबाट चाहिँ किन बरो नगर्ने? उसको त्यत्रो इन्फ्लुएन्स छ त हरेक ब्याङ्कमा गएर मलाई you have to give me loan भन्ने, लोन दिने मान्छेले पनि त रिस्क हेरेर दिन्छ। If is bankable दिन्छ, ब्याङ्केबल छैन भने दिँदैन होइन। भनेपछि यो किन यो टाउको दुखाइ मैले बुझिनँ। टु रियली टु अन्डरस्ट्यान्ड कि 1%भन्दा बढी गऱ्यो भने अब यहाँ के भने कोही हाम्रै अब एक्सपर्ट्सहरूले बाहिर यस्तो छ नियम भनेर पनि मैले पढाएको छु यसमा होइन। तर हाम्रो यहाँ त लिमिटेड बिजनेसम्यान छन् नि। अब भनाइ के भने if you are a banker you cannot be a businessman होइन। अब तपाईँले भने चाहिँ के भने if you support this then you have to give them an exit. अब एक्जिट दिँदाखेरि के हुन्छ त्यो सबैले बुझिसके that they have to sell the shares.
It's not possible भने त सकिगयो।
अब कि 50%मा बेच्न पऱ्यो, आधामा बेचेर जानु पऱ्यो होइन। किनभने भोलि मैले बिजनेस गरेको छु होइन, अब म ब्याङ्करबाट मैले भने म ब्याङ्करबाट बिजनेसम्यान भएँ, not businessman to a banker. I don't know, little difference जस्तो लाग्छ मलाई है। हामीहरू काम गऱ्यौँ, पैसा कमायौँ, इन्भेस्टमेन्ट गऱ्यौँ है। फेरि हामीले इन्भेस्टमेन्ट गरेर के छ भने see what they have to look at is speculative investment गरी गरेन कि। अब नेसन बिल्डिङ है राम्रो उसमा भनौँ न, भोलि आएर हाइड्रो पावर नेपालको सेक्टर 3 बिग सेक्टर्स है भनौँ न, agriculture, agriculture, tourism, यो सेक्टरमा मैले इन्भेस्टमेन्ट गरेँ, what's wrong with it?
Hydro power, agriculture, tourism,
मैले लगेर त्यो के भने सर्टन चिजहरू इम्पोर्ट गरेर त्यसलाई डिफ्लेक्ट गर्ने लगानीमा गएँ, और ल्यान्ड स्पेकुलेसनमा राखेँ कि स्टक मार्केटमा राखेँ भने maybe
it's not going to contribute to the GDP नि।
exactly तपाईँको के भने रियल सेक्टरको, तपाईँले कहाँ रियल सेक्टर पनि इस्युको ल्याउनु भएको थियो, रियल सेक्टरमा इन्भेस्टमेन्ट है गर्नलाई किन टाउको दुखाउने है? रेगुलेसन छँदैछ नि। यो भनेको राष्ट्र ब्याङ्कले हामी रेगुलेट गर्न सकेनौँ भने हो कि होइन? राष्ट्र ब्याङ्कले आफू रेगुलेटरी झन् स्ट्रेन्थन गर्न पऱ्यो त्यसो भए होइन। त्यो बिजनेसम्यानले के गर्न सक्छ र? उसले ब्याङ्क कन्ट्रोल गरेकै छैन होइन। 15%मा ब्याङ्क कन्ट्रोल गर्न सक्छ भनेर अहिले नै इस्यु ल्याएँ नि, सक्दैन। र त्यो पैसा चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी है, स्पेकुलेटिभमा नगरेर प्रोडक्टिभ सेक्टरमा लगानी गर भनेर। म त उल्टो भन्छु, म त के भने ब्याङ्ककोमा इन्भेस्ट गरेका मान्छेहरू अब हामीहरूलाई भने यत्रो इन्भेस्टमेन्ट छ भने त यसमा अलिकति माया दया त भइहाल्छ नि, दुई पैसा बच्यो भने त हाम्रै खल्तीमा आउँछ भनेर हामीले कस्ट कन्ट्रोल अलिकति है।
बिजनेस गर्ने मान्छेले त प्रफिट नै हेर्ने हो नि।
जहाँ तपाईँको चाहिँ सानो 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 इन्भेस्टर छन्, त्यो ब्याङ्क्समा तपाईँले एनालाइज गर्नुभयो भने त्यहाँ म्याक्सिमम् प्रब्लम त्यो ब्याङ्क्समा आएको छ, if you do a study है। अहिले म अलिकति ठुल्ठुलो इन्भेस्टर्सहरूले चाहिँ आँखा चाहिँ वाच गरे भनौँ न है, ब्याङ्क्समा छ भने by and large they are still safe है। डाइभर्सिफाइड इन्भेस्टमेन्ट्स हुँदाखेरि is nobody's baby भने जस्तै होइन। अब I don't to go beyond that है, तपाईँको you have to understand है। त्यसैले के भने यो यसलाई अलिकति रेगुलेट गर, तर ठ्याम्मै 1% भन्दा बढी भयो भने कहीँबाट बढाउनु गऱ्यो भने त यो त अहिले ट्रम्पले यो ट्यारिफ लगाएर होल सिस्टमलाई डिसम्यान्टल गरे जस्तै हुन्छ होला, त्यति म भनिदिन्छु।
सायद 20% एभरेज क्रेडिट ग्रोथले हाम्रो जिडिपी ग्रोथमा सपोर्ट गर्न नसक्नुको वान अफ the major कारण नै यही हो।
होइन, हाम्रो तपाईँको के भयो भने, let me tell you, over the years के भयो भने हाम्रो economy was not geared for the real sector के। तपाईँले हेर्नुभयो भने अब बिजनेसम्यान भनौँ है, a business, if you wear the hat of a businessman, you are there to make money होइन। तपाईँको इन्भेस्टमेन्टले पैसा कमाउनु पऱ्यो। अब सजिलो किसिमले इन्भेस्टमेन्ट रिटर्न छ भने तपाईँ किन रियल सेक्टरमा जानुहुन्छ? तपाईँ ट्रेडिङमा जानुहुन्छ होइन। अहिले तपाईँको हेर्नुभयो भने अब बाहिर चाहिँ बिजनेसम्यानहरूले खालि ब्याङ्कले पैसा कमायो भन्छ, अब रियल रिटर्न है भनिहालेँ 8%, तर देख्दाखेरि तपाईँको के भने मिडियाले फेरि यसलाई चर्काउँछ, ओ ब्याङ्कले 4 अरब कमायो भनेछ, with no relation to the investment होइन। त्यो मिडियाको नि यसमा रोल छ, यसलाई सेन्सेसनलाइज गर्नलाई 5 अरब कमायो भन्ने बित्तिकै मान्छेले त अरब भन्ने बित्तिकै मान्छेको आँखा खुल्छ नि, 4-4 अरब चाहिँ ओहो, तर 60 अरबको लगानीमा 4 अरब कमायो भने के, त्यो रिलेसनसिपै राख्दैन कि।
त्यो बिहान the scene कतिको इन्भेस्टमेन्ट भएको छ।
सो इन जनतालाई इन अ वे त्यो आँखामा ब्लाइन्ड राखेको जस्तो छ। अनि यो चाहिँ सम बिजनेसम्यानहरूले यो डिफ्लेक्ट गर्नलाई गरेको छ यो है। अब भनौँ न, मोटर कार्स, मोटरसाइकल सेक्टरमा के रिटर्न छ होला भन्नुहोस् त? It's not 5%, it's not 10, it's not 20, मेरो विचारमा it's beyond 20। त्यसको कन्ट्रिब्युसन के छ त त्यसले? सम कन्ट्रिब्युसन यहाँ गभर्मेन्टले ट्रान्सपोर्ट सर्भिस प्रोभाइड गर्न सकेन, so everyone is getting a motorcycle, they are mobile होइन। तर त्यो पैसा के भने यहाँ नेपालमा म्यानुफ्याक्चर हुँदैन, एसेम्बल गरे पनि त 90%, त्यसले इकोनोमीमा के फाइदा छ? सो that एउटा टाइप अफ पिपल त्यो छ। अर्को टाइप अफ पिपल चाहिँ पैसा कमाएर now they've gone to the real sector. हेर्नुहोस्, सिमेन्ट, स्टिल, होटेल्स। सो यो प्रोसेस छ नि, तपाईँले भन्नु, it is beginning to happen जस्तो लाग्छ मलाई बिस्तारै। अब होटेलमा भनौँ न, पहिले कहाँ होटेल थियो र अहिले हेर्नुभयो भने जहाँ रियल इस्टेटमा कमायो, जहाँ पनि कमाएको मान्छेहरूले अहिले होटेलमै, maybe there is overgrowth of hotels. तर 1 मिलियन, म त के भन्छु भने 1 मिलियन टुरिस्ट भनेर त इट्स लाफेबल के। त्यही क्याम्बोडिया हेर्नुहोस्, त्यही भियतनाम हेर्नुहोस् है, they've got much more के। अब हाम्रो त यहाँ कस्तो भयो भने, अब तपाईँको क्वेसनमा के रिलेसन भन्छु भने, हाम्रो यहाँ मान्छेहरूले त्यो जिडिपीमा रिलेट गर्ने भयो भने they have not created the infrastructure के। तपाईँको एभ्रिथिङ is infrastructure. China जानुहोस्, चाइनामा जानुभयो भने if you go year after year, you see different infrastructure. Airport बनाइसक्यो, अब अर्को एयरपोर्टमा लागिसक्यो हेर्नुहोस्। त्यो airport is perfectly good for another 10 years, तर उनीहरू अर्को एयरपोर्ट सुरु गरिसक्यो हेर्नुहोस्। अब हाम्रो यहाँ यो एयरपोर्ट 80sमा बनाएको एयरपोर्टलाई टाल टुल गरेर गइरहेको छ भनेपछि how do expect one के अरे मोर देन 1 मिलियन? अब त्यसमा के भने खालि मौवा टुरिस्ट मात्रै आओस् भन्नु पनि मिल्दैन, किनभने the way हाम्रो कन्ट्री स्ट्रक्चर्ड, अब त्यहाँ होम स्टेदेखि लिएर सानो सानो पोखरा जानुभयो भने every third home is a homestay है, उनीहरूलाई पनि केटर गर्नु पऱ्यो नि। सो भुटान जस्तो हामी चाहिँ $200 मात्रै लिएर आउनु दिन्छु भन्नु पनि गाह्रो छ है।
तर इन्फ्रास्ट्रक्चर तपाईँको चाहिँ गभर्मेन्टको काम हो कि यो प्राइभेट सेक्टरको होइन। अब इन्डियामै जानुभयो भने अहिले अब अस्ति म बम्बे आफ्टर 13 इयर्स गएछु। त्यो बम्बेको एयरपोर्ट हेर्दाखेरि म त आफै आउँछु, it's world class. अब हाम्रो यो एयरपोर्टले धेरै ह्यान्डल गर्न सक्यो भने, अल एफिसियन्सिज राखेर 24 घन्टा गर्नुभयो भने 1.5 होला। अहिले नै जानुभयो भने त्यहाँ लाइन लागेको हुन्छ, there is an exodus होइन कि डोमेस्टिकलाई तपाईँको अर्को ठाउँमा गर्नु पऱ्यो है। अब त्यो अर्को निजगढ चाहिँ मेरो लाइफ टाइममा त बन्दैन जस्तो लाग्छ मलाई। अब लुक, that's where the गभर्मेन्टको यो एभ्रिथिङ के हुन्छ, stems down to political stability भइदिए भए पोलिटिसियनलाई दोष दिन सकिन्न। हरेक 13-14 महिनामा चेन्ज हुने भयो भने कसले गर्छ र? सो यसलाई फिक्स नगरेसम्म अब नेक्स्ट इलेक्सनमा यही कन्टिन्यू भयो भने इल बी वर्स, झन् कोलिसन बढ्छ, झन् प्रब्लम आउँछ हेर्नुहोस् है। सो तपाईँको जिडिपी क्वेसनमा त्यो जिडिपी गर्नलाई अब हेर्नुहोस् न, East West highway, is it a highway? It's a track. हेर्नुहोस्, त्यो बिर्ता मोडबाट तपाईँ विराटनगर आउनुहोस्, त्यो दुई लोन अब बनाउँदैछ तर 1 घन्टाभन्दा बढी लाग्छ, 1.5 घन्टा लाग्छ। अनि
हामी हाइवे त बनाउन सकेका छैन, एक्सप्रेस
अब पोखरा जानलाई अब तपाईँको 6 घन्टा लाएर है।
6 घन्टा 7 घन्टा।
See, this is where planning के, अब प्लानिङ चाहिँ स्टेबिलिटी भयो भने मात्रै हुन्छ।
यसलाई यसो गरौँ, अब यो कुराहरूलाई अलिकति समअप गरौँ। ह्याभिङ सेड अल this होइन, हाम्रो ब्याङ्किङका धेरै हर्डल्सहरू छन्, इकोनोमीका छन्। हामीले राष्ट्र ब्याङ्कले भर्खरै 70 वर्ष पनि मनायो, भर्खरै नेपाल राष्ट्र ब्याङ्कमा नयाँ गभर्नर पनि आउनुभयो। What expectations do you have from the governor?
अब नयाँ गभर्नरमा जहिले पनि एक्सपेक्टेसन्स are high है। अब एक्चुली अब त्यो आएपछि needs time to study the issues है। अब हामीलाई त उताबाट हेर्ने चाहिँ रुल्स एन्ड रेगुलेसन हो, अलिकति फ्लेक्सिबिलिटी, टाइम्स हेरिकन फ्लेक्सिबिलिटी दिनुपर्छ होइन। त्यसैले के भने यो स्पेसली अहिले अब लोन जुन बाहिरको चाहिँ फाइनेन्सियल एक्सपर्ट्सहरू ल्याएर लोन मोनिटर गर्ने हेर्ने भन्ने त्यो सिचुएसन अब आउँछ। त्यसले गर्दाखेरि अब रियल नन पर्फर्मिङ डेफिनेटली बढ्छ। त देखाउँदाखेरि 7-8% भए पनि त्यसको एक्चुअल एसेट भ्याल्युलाई डिस्काउन्ट गर्नुभयो भने we are still safe जस्तो लाग्छ मलाई। तर के भने जनतालाई के भने ओहो 10% छ भन्ने बित्तिकै के भने we are confidence industry होइन ब्याङ्किङ भने। भोलि आएर चाहिँ डिपोजिटरले ए यो ब्याङ्क त अलिकति विक भनेर भनेर त्यहाँ विथड्रल हुन लाग्यो भने it will affect all of us के। एउटा weak, we are like a chain together, एउटा विक लिङ्क भयो भने it will affect the whole industry है। त्यसैले के भने धेरै अलार्मिङ पनि गर्नु भएन, तर फेरि खुला पनि गर्नु भएन कि। सो मैले मेरो भनाइ के भने नेपालमा we are extremes के, गरेपछि यसकै फेरि पेलिदिने कि लिबरल भइदिने। So we have to find the middle path भन्छु म।
एउटा रेन्ज। ओके,
एभ्रिथिङ is balance है। So you have to be balance. Supervision गर्दा कडा हुनुपर्छ, झापो पनि खुवाउनुपर्छ, गर्नुपर्छ है। तर के हेर्नुपर्छ कि यो लोन साँच्चै यो डुब्नेवाला छ भने त फुल प्रोभाइड गरेर लगाऊ भन्न पऱ्यो, होइन यसलाई चाहिँ रिभाइभ गरेर लान सकिन्छ, यसको चाहिँ कोलाटरल कभरेज छ, 1-2 वर्षमा बेच्न सकिन्छ भने पनि त्यसलाई अर्कै फेरि ट्रिटमेन्ट गर्नु पऱ्यो है। This what I feel. It will take him time. I'm sure अब lot of bankers have gone made recommendation है। फेरि ब्याङ्कको के अरे राष्ट्र ब्याङ्कको काम ब्याङ्कलाई मोनिटर मात्रै गर्ने होइन है। देशमा चाहिँ अब प्राइस कन्ट्रोल्समा गर्न पऱ्यो, गभर्मेन्ट पोलिसिजलाई इम्प्लिमेन्ट गर्न पऱ्यो। सो गभर्नरको त मल्टी रोल छ नि। तर अहिलेको चाहिँ need of the hour is banking सेक्टरलाई अलिकति स्टेबलाइज गरेर जानु पऱ्यो। अब मर्जरै गर्नु पऱ्यो भने merger itself is not a remedy, तर चाहिँ कसियसली आएर उद्देश्य चाहिँ इभेन्चुली र कस्तो हुन्छ मेरो विचारमा, you want to stay a small bank, stay a small bank, तर at the end of a few years त्यो ब्याङ्क चाहिँ अब एआईले गर्दाखेरि के हुन्छ के हुन्छ अरू होला।
क्लिकमान्डुकोसँग यति मिठो कुरा गर्नुभएकोमा हामी धेरै आभारी छौँ।
हस्, thank you, thank you.